माल्टा क्रोएसियाको लागि यो गाडीहरू जान्छ है। यस्तो राम्रो छ है गाडी, भिआइपी क्लास भनेको छ होइन। यसमा चाहिँ एकदम राम्रो डेकोरेसनहरू पनि हुन्छ, त्यसमा फेसिलिटी एकदम धेरै राम्रो छ।
हामी त सपिङ गर्नु गएको आइफोन उपलक्ष्यमा।
आइफोन किनेको भयो।
साथी अन्त हामी के अरे मान्छे हिँड्नेको लागि युरोपमा चाहिँ यस्तो सिस्टम छ। युरोप त्यसै युरोप भन्दैन क्या।
हाम्रो केटाहरू चाहिँ फाइनली यो फोन लिन आइरहेको छ है।
Let's go.
स्यार त्वार्र यस कहाँ गयो त्वार्र 700 जोलेटी 750 जोलेटी। केटाहरूले फोन किन्ने चक्रमा आज यस्तो वेदरको दिन, पानी पर्ने दिन, हेर्न यस्तो हालतमा हिँडिरहेछ। त्यही भएर हामी आफ्नै प्यारो नेपाली रेस्टुरेन्ट, एसियन रेस्टुरेन्ट चाहिँ हामी खोज्दै हिँड्दैछौँ। म काउन्टरमा जाँदैछु, let's see. अनि त्यसपछि यो बिल पे गरिसक्यो, पैसा तिर्नलाई जाँदैछु। अनि त्यसपछि चाहिँ yes so guys, good morning, good morning. Hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि फिट फाइन छु। हेर्नु न तपाईँले यस्तो छ क्या, अनि हेर्नु यस्तो पानी परिरहेको छ फिर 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 होइन। केटाहरू पनि अगाडि गइसकेको छ। केटाहरूले यस्तो पानीमा खुवाइरहेको छ क्या मलाई, मस्त चिल पाराले सुत्ने बेलामा चाहिँ केटाहरूले यसरी होइन पानी परेको बेला यसरी लिएर हिँडिरहेको छ क्या मलाई। अनि हामी चाहिँ आज चार पाँचजना नै दाईहरू सबैजना मिलेर नै सिटी जाँदैछौँ होइन, यस्तो पानी परेको बेलामा पनि। भन्दाखेरि चाहिँ अब त्यो सस्पेन्स राखिरहेको छु मैले। अब हुन त अब I don't know त्यो स्योर 100% स्योर छैन, हुन पनि सक्छ नहुन पनि सक्छ, 50-50% छ। रिभिल चाहिँ म वहीँ पुगेर गर्छु गाइज है। केटाहरू अगाडि पुगिसकेको छ, म अलिक कुद्नु पऱ्यो यार, ट्रेन छुट्न लागिसक्यो। अनि हामी चाहिँ यहाँ ट्रेनको प्रतीक्षामा हो। ठ्याक्कै ट्रेन पनि आइदियो यार, आमा दामी दामी ल। अनि त्यो रिभिल चाहिँ म वहीँ गएर गर्छु गाइज है, त्यो के को रिभिल हो नि, सिट पाउँछ। अनि हेर्न पानी पानी भयो क्या, केटाहरूले लास्ट बिजोग गरिदियो यार यस्तो पानीमा पनि यार। केही छैन गाइज, अब हामी उतै क्राकोमा भेट्नुपर्छ है त। यस गाइज, सो फाइनली हामी चाहिँ ग्यालरिया झरिसकेको छ। अनि केटाहरू यता छ। Let's see अब भित्र जान्छौँ होइन, के कसो छ। अब हामी सिधै चाहिँ एप्पल सोरुममा जान्छौँ है। Let's see guys. यस हाम्रो केटाहरू चाहिँ फाइनली यो फोन लिन आइरहेको छ है।
यो प्रो मात्रै होइन,
खै प्रो हो के हो। अनि 16 ए 17 प्रो म्याक्स। कस्तो र मलाई यो स्टिल कस्तो नराम्रो लाग्यो क्या, यो त्यो राम्रो देखायो बरु यार। यो व्हाइट भन्दा त्यसमा राम्रो देखिरहेछ क्या। तपाईँ कहिले अपग्रेड गर्ने हो त आइफोन 7? कतिमा लिने रे तपाईँ?
आइफोन अब 20 लिने अब।
केटाहरूले ल हाम्रो दुई दुईजना केटाहरू चाहिँ खास आइफोन किन्नु भनेर आएको हो। यहाँ चाहिँ हेरिरहेछ, डेमो भन्छ के भन्छ हेरिरहेछ। अब सोध्छौँ, त्यहाँ अलिकति भिड छ होइन। सेपरेटली चाहिँ खास चाहिँ सेपरेटली गरेको हो होइन। अनि let's see अब के हुन्छ गाइस, स्टे ट्युन होइन।
छेत्रीलाई यो मन परेन।
मैले भनेन केटाहरू कमसेकम यहाँ आउनु न, एउटा उखान भन्छु म के, कुरा भनेको सबै घरतीको पनि सुन्नुपर्छ अरे के त्यसो मामा। मैले बिहानै भने केटाहरू नजाउँ पानी परेर दुःख पाउँछ, फोन आएन, मैले नि अनलाइनमै हेरिसकेको छु, अभाइलेबल छैन भनेर भनिरहेको थिएँ कि होइन। उसले सिधै के अरे आफू जानु भए नजानु त भनियो मलाई। ठिकै छ नि त, मेरो फोन किन्दा नि केटाहरू भौतारेकै हो होइन, म पनि गइदिउँ, मलाई त यसै थाहा पाउँदैन भनेर म आएको हो नि त। केटाहरू पुरै आइफोन किन्ने चक्करमा, आइफोन 17 किन्ने चक्करमा कति घुमिसके, तर अभाइलेबल छैन के। मेरो फोन किन्ने बेला नि यति ढिलो भएको थियो नि होइन। अनि साथीहरूको पनि त्यस्तै प्रब्लम भयो कि सेप्टेम्बरमा लन्च भएको, मैले नोभेम्बरको लास्टमा किनेको हो होइन, 2 महिना पछाडि बल्ल यहाँ चाहिँ एकदम ढिलो लन्च भयो। अनि म चाहिँ यो किन्न लाग्यो गाइस, इयरबोर्ड किन्न लाग्यो होइन, ठ्याक्कै 1100 भनेको छ, सायद म यही किन्छु होला। यस गाइस ल किन्ने सरनले बरु यार, केटाहरूले फोन किनेन, मैले पुरै हेडफोन किनिदिएँ एप्पलको, यस्तो छ यार। इयरबोर्ड किनिदियो बरु यार, त्यहाँ दिन्छ र कता हो क्यास काउन्टर भने। फाइनली गाइज मैले बरु इयरबोर्ड किनेँ एप्पलको होइन। केटाले आइफोन 17 प्रो म्याक्स किन्न आएको, अब अहिले अभाइलेबल छ, डिसेम्बरमा मात्रै आउँछ अरे, त्यही भएर म चाहिँ इयरबोर्ड किनिदिएको, मलाई एकदम जरुरी पनि थियो, हानिदिइहालेको, बालै भएन होइन। अब चाहिँ म काउन्टरमा जाँदैछु, let's see. अनि त्यसपछि यो बिल पे गरिसक्यो, पैसा तिर्नलाई जाँदैछु। अनि त्यसपछि चाहिँ मलाई फाइनल्ली इयरबोर्ड दिन्छ। कति हजार चुना लाग्यो यार, छ्या।
अस्ति भर्खर मैले त डेन्जर खर्च गरेँ मामा यार है। आउनु त
टुर यहाँबाट चाहिँ क्रोएसिया जाने होइन, अनि के अरे माल्टा क्रोएसियाको लागि यो गाडीहरू जान्छ है। यस्तो राम्रो छ है गाडी, भिआइपी क्लास भनेको छ होइन। यसमा चाहिँ एकदम राम्रो डेकोरेसनहरू पनि हुन्छ, त्यसमा फेसिलिटी एकदम धेरै राम्रो छ। हामी यो क्राकोको दोस्रो राजधानी चाहिँ उहाँ वार्सा पर्छ भने हामी चाहिँ पहिलो राजधानीमा छौँ है साथीहरू। यता हाम्रो चाइनिज गाडीहरू केटीहरू पनि छ होइन। अनि यसको दोस्रो साइडमा चाहिँ हाम्रो त्यो पहिला यो जर्मनले चाहिँ ठोक्याएको, पुरा यस्तो ठोक्याएको कि त्यो भन्नाले नेपालमा त्यो ढुङ्गा फुटाल्दाखेरि घरले ठोक्याएको होइन कि त्यो आकाशबाट यसरी त्यो ल्यान्डिङ गरेको ठाउँ त्यहाँ पछाडिपट्टि छ होइन। त्यो पनि एकदम राम्रो छ साथीभाइहरू, आउँदा हुन्छ घुम्दा हुन्छ। आज मेरो यहाँ साथीहरूलाई मैले गाइड
मोबाइल नफाल्नु न यार त्यस्तरी यार, फुट्यो कि हेर्नु त।
पुरा यो
17 आएकै छैन कहाँ, अनि मोबाइल अहिले फालिदिएको भने।
यहाँनिर छ। उहाँहरूलाई चाहिँ कहाँ लिएर जाँदैछ भने एसिया कर्नरमा लिएर जान्छु होइन। त्यहाँ चाहिँ अब मिठो मिठो मोमो, चाउमिन अनि आइफोन किनेको साटो सेलरोटी सबै कुरा पाउँछ, बनाना पनि पाउँछ होइन।
आइफोन किनेको साटो होइन।
त्यहाँनिर आउँदा हुन्छ गाइस। हामी यहाँ यसरी हिँड्दैछौँ होइन। अब कहाँ म्याप पनि हेर्नु पऱ्यो, फेरि मोबाइल पनि थाहा छैन।
अब के गर्नु जाने मामा हामी?
हामी त सपिङ गर्नु गएको आइफोन उपलक्ष्यमा सपिङ।
आइफोन किनेको भयो।
साथीहरू हामी यहाँबाट डाइरेक्ट जानु मिल्दैन होइन।
यस, हामी चाहिँ यस्तो हिँडिरहेको छु होइन, म यस्तो ब्याग बोकेर let's see. अनि उता हाम्रो मामाहरू चाहिँ यता हिँडिरहेको छ, मामा सोल्टीहरू। केटाहरूले फोन किन्ने चक्रमा आज यस्तो वेदरको दिन, पानी पर्ने दिन, हेर्नु यस्तो हालतमा हिँडिरहेको छ। Let's see, केही छैन, यता पुरै रेस्टुरेन्ट लाइन हो। अनि जियोस क्राको चाहिँ यस्तो बुलेट सिटी हो कि मलाई यस्तो दामी लाग्छ कि नम्बर 1 भन्नु पनि म नम्बर 1 त नभनौँ, पोल्यान्डको जियोस टप 5 भित्र पर्ने चाहिँ लाग्दो रहेछ। सुरुरुरुरुरुरु पानी परिरहेछ क्या। अनि म ब्याग बोकेर let's see guy bag बोकेर अनि भोक भोक लागे जस्तो भयो, अनि खाजा खान जाँदैछ होइन। यस्तो दामी के यो बार्बिक्यू, यो यस्तो आगो बालेर हेर्न, त्यहाँ आगो बालेर बबाल खाइरहेछ। अब हामी यहाँ बसेर खानु हुन्थ्यो, के गर्ने, हाम्रो ऊ मिल्दैन, खानेकुरा मिल्दैन। यहाँ गएर बियर बाहेक रक्सी बाहेक अरू खाने उपाय हुँदैन, अरू खाना मिल्दैन, म मिल्दैन भन्दा नि मिठो हुँदैन। त्यही भएर हामी आफ्नै प्यारो नेपाली रेस्टुरेन्ट, एसियन रेस्टुरेन्ट चाहिँ हामी खोज्दै हिँड्दैछौँ। बुढो मान्छेलाई के गरेर
केटाहरूले खर्चायो नि यसपालि यार। आइफोन 15,000को किन्ने भनेर आफूलाई पो 750 घाटा लागिरहेको।
केटाले फोन किन्ने भनेर आयो, लास्टमा म र मामा पो उल्टै खर्चमा पऱ्यो कि केटाले फोन पनि किनिएन। अब मैले इयरबोड किन्यो, मामाले नि अब के के किन्नु भयो त्यो चाहिँ मलाई थाहा भएन, हाम्रो उल्टै खर्च भयो क्या। तर केही छैन, Krakow is very very beautiful city guys यार, मलाई चाहिँ एकदम दामी लाग्यो है। हुन त म सबै सिटीहरू घुमेको छैन पोल्यान्डको, घुमेको सिटीमध्ये क्राको चाहिँ it's my favourite, it's my के भन्छ त्यसलाई ब्युटिफुल सिटी लागेको गाइज है त। अनि तपाईँले अगाडि ट्राम पनि देख्न सक्नुहुन्छ, हामी ट्राममा चाहिँ हिँडेन, मान्छे यति धेरै भिड छ यस्तो पानी परेको बेला पनि यार। आइफोन 17 किन्ने त्यस्तै भयो,
उसले चाहिँ आइफोन प्रो 18 किनिदियो कि।
केटाले आइफोन गर्नु बेला मैले लास्ट यो किनिदिएँ, केटाहरूले मलाई यो गिफ्ट दिन्छ भनेको थियो, उनीहरूले फोन किनिसकेपछि, तर उनीहरूले फोन किनेन, लास्टमा मेरै पैसा चोइट। यहाँ रेस्टुरेन्टमा हामी अनि the Himalayan रेस्टुरेन्टमा खाना खान आएको हामी सबैजना, अनि बस्दा बस्दै यसको अनबक्सिङ हानिदिउँ न त है भनेर चाहिँ अनबक्सिङ हान्न लाग्यो। Come on let's go.
Let's go.
स्यार त्वार्र, यस कहाँ गयो त्वार्र, हैट हैट कहाँ हो, yes yes, this is paper work, I don't know यो के के छ यसमा होइन।
स्पोन्सर चाहिँ उहाँ हाम्रो मामा है, तारा बुढा।
पैसा तिर्ने बेला म तिरेको छु, स्पोन्सर उता कुरा यहाँ खाजा खाएको छ स्पोन्सर भन्नु न बरु यहाँ।
यो
गाइज एयरपोर्ट हानिदिइहालेको गाइज, दामी लाग्यो। यसको चार्जर चाहिँ आउँदैन क्या हो,
चार्जर आउँदैन।
चार्जर त आइफोनकै भइहाल्छ नि।
चार्जर आउँदैन रहेछ, ठिकै छ, नो not bad है गाइज, राम्रै छ यति चाहिँ, यत्तिको चाहिँ।
चार्जर आइफोन
अनि
त्यस्तै राम्रो हुन्छ।
पैसा भन्ने हो भने भनिदिउँ, रिभिल गरिदिउँ पैसा पनि।
700 जोल्टी, 750 जोल्टी, 750 जोल्टी भनेको अलमोस्ट नेपाली कति भयो मामा?
759 हो, 50 होइन, 59, 759।
59,000? 700 नेपाली कन्भर्ट गर्दा कति भयो?
नेपाली के कन्भर्ट गरिराख्नु हो? विदेश बसेर विदेशको कमाइ विदेशमै
5000 दिनुहुन्छ नेपाली खर्च गर्ने हो कि
जो 20-25 हजार चाहिँ केटाले फोन किन्ने क्रममा 20-25 हजार चाहिँ चुना लगाइदियो, त्यही हो गाइज है त।
खर्च गर्ने हो, नेपालको कन्भर्ट गरेर कहाँ हुन्छ भने कि।
ओके, अब भिडियो चाहिँ गुम्बा गएर दैलो।